मनुष्य जीवनको सार्थकता भन्नु नै चेतना हो। के बुझिनँ मैले त।
चेतना भनेको मान्छेको ज्ञान, बुद्धि वा विवेक हो। यसैले मानिसलाई सृष्टिको सबैभन्दा शक्तिशाली र महत्त्वपूर्ण प्राणी बनाएको छ नि।
गुरु, मैले त शक्तिशाली हुन पोषणयुक्त खाना खाए पुग्छ भन्ने पो सोचेकी थिएँ त।
तिम्रो सोच पनि गजब नै छ। खाने बेला भयो, अब सेसन एन्ड गरौँ भन्ने होला, होइन?
होइन गुरु, पाठमै ध्यान दिन्छु। अनि यहाँ भनेअनुसार त हामीले पढेर आर्जन गरेको शिक्षा नै चेतना पो रहेछ त।
हो, सही भन्यौ। हाम्रा स्कुल कलेज जस्ता धेरै क्षेत्रहरूले चेतनाका विकासमा सहयोग गरेका हुन्छन्।
त्यसो भए निबन्धकारले विद्यालयमा चेतना विस्तारको अवसर पाइन भनेर किन चित्त दुखाएकी हुन् त गुरु? यो त कन्फ्युजिङ भयो।
स्कुल कलेजहरूले मात्र चेतना दिने होइन नि, हामीले परिवार, समाज वा साथीभाइहरूको सङ्गतबाट पनि चेतना बटुलिरहेका हुन्छौँ।
उनले निबन्धमा स्कुल कलेजले सबै कुरा सिकाएनन् भनेर दुःख मानेकी हुन् कि? त्यही भएर त मलाई स्कुल कलेज जानुभन्दा साथीभाइसँग घुम्न मन लाग्छ नि गुरु।
तिम्रो मनको कुरा गरेर त साध्य नै चल्दैन नि। ल सुन, सानो छँदा उनले मानिसहरू धनी र गरिब हुने कारण बुझिनन् र पढ्न पनि पाइनन् रे।
हो नि गुरु, स्कुल कलेजमा त यति मोटो मोटो किताब पढ्नुपर्छ। किताब बोक्दा बोक्दै शरीर र दिमाग थाक्छ र जीवन बुझ्ने कुरा पढ्न नै पाइन्न।
सबै कुरा स्कुल कलेजबाटै सिक्नु त सम्भव पनि छैन नि। निबन्धकारले पनि धेरै कुरा निजी जीवनको भोगाइबाट सिके भनेर लेखेकी छिन् त।
ए, हामीले आमा बाबाले पढेर भन्दा पढेर धेरै बुझिन्छ भन्नुभएको यही भएर होला है गुरु।
हो त। अनि राम्ररी हेर है, उनले यहाँ आफूले धेरै कुरा सेल्फ स्टडीबाट सिकेँ भनेर पनि लेखेकी छिन्। तिमी चाहिँ कति पढ्छौ नि पत्रपत्रिका र अरू बुकहरू?
म त धेरै पढ्छु नि गुरु, कस्तो क्वेसन गर्नुभएको होला। तर के के पढेको भनेर नसोध्नुहोस् है, म त पढ्दा पढ्दा के पढेको भनेर बिर्सिन्छु।
अब तिमीले पढ्छौ भन्ने कुरामा त कुनै शङ्कै छैन नि।
हो नि गुरु, अझ बढी पढ्न मन हुन्छ तर टाइम नै मिल्दैन। अबदेखि तपाईँले दिनुभएको होमवर्क कट अफ गर्नु पर्ला।
होमवर्क कट अफ गर्नुभन्दा नचाहिँदो गफ गर्ने समय कट अफ गरे कसो होला?
त्यसो गर्दा नै हुन्छ गुरु। अब फटाफट पाठतिर लागौँ न त।
ल हुन्छ, सुन है त। मानिस धनी वा गरिब हुनु, हाम्रो शरीर प्रकृतिको एक अंश हुनु, कोही सभ्य र कोही असभ्य हुनु, यी सबै कुरा उनले सेल्फ स्टडीबाट नै बुझेकी हुन्।
म पनि यस्ता कुराहरू अरूसँग सोधेर सर्ट आन्सरमा चित्त बुझाउनुको साटो अब आफै खोजेर पढ्ने कोसिस गर्छु।